अनुकम्पाले आज हामी 31वां दिन महिनाव्यापी कार्यक्रममा हामीलाई सबैको सेवा माया पाएका छौँ र आजको कर्ता परिवार हुनुहुन्छ परमादरणीय दाजु छत्रबहादुर श्रेष्ठज्यू, जो यसै आश्रममा उहाँको जागनी भएको छ र भाउजू पनि आज पाल्नु भएको छ र दाजु भाउजू लगायत सम्पूर्ण परिवारको आज भण्डारको सेवा रहेको छ भने हामीलाई 2 वर्ष अगाडि अनलाइनबाट जागनी भएकी लन्डन निवासी दिदी रामवीरा सुनुवा दिदी र उहाँका सबै परिवारले हामीलाई गोप्य सेवा पठाउनु भएको छ। उहाँलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रममा महिनाव्यापी कार्यक्रम भइरहेको यो कार्यक्रममा हामीलाई ज्येष्ठ नागरिक समाजको सेवा र साथ पाएका छौँ। उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू, सचिव कृष्णबहादुर पण्डित, कोषाध्यक्ष जगदीश्वर जोशी र बुवा गणेश प्रसाद पोखरेल, विदुर आचार्य, बद्री प्रसाद दुलाल, देवी प्रसाद आचार्य, चिनुमाया थापा लगायत सम्पूर्ण परिवार यो समितिमा हुनुहुन्छ। त्यसै गरी हाम्रो यस संस्थाको सदस्य हुनुहुन्छ कौशल्याजी र पुजारी माताजी, सुमित्रा काकीजी लगायत यो कार्यक्रममा महिनाव्यापी हामीलाई लक्ष्मीबहादुर बुवा लगायत र हाम्रो शान्ता पण्डित आमाहरू सबैजना हामीलाई यो यमुना आमै, मथुरा दिदी लगायत सबै परिवारले हामीलाई महिनाव्यापी सहयोग गर्नुभएको छ। भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, त्यसै गरी भाइ सुरज क्यामराम्यान, त्यसै गरी रोहित बाबु र त्यसै गरेर दिव्य दर्शन टेलिभिजन संयोजक मणि पाण्डेज्यू र विनोद भाइ लगायत र देवकी दिदी लगायत सबैको भक्त सुन्दर साथजीको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजोलप्पा। आउनुहोस्, सतगुरुको बाणी हामी श्रवण गरौँ।
गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम ही अकेले, इस दुनिया में हम ही अकेले, तुम ही साथ निभाइयो। गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। रोवत रोवत थक गए नैना, रोवत रोवत थक गए नैना, अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। भव सागर में फंसे हुए हैं, भव सागर में फंसे हुए हैं, भव से पार लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। मंगल उपदेश हे अति प्यारा, मंगल उपदेश हे अति प्यारा, तुम सेवा से पाओगे पार, तुम सेवा से पाओगे पार। दीनहीन को गले लगाया, दीनहीन को गले लगाया, हमको भी गले लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। तेरे लिए दुनिया ठुकराए, तेरे लिए दुनिया ठुकराए, दर दर भटका शरणों में आए, दर दर भटका शरणों में आए। चरणों का दे हमें सहारा, चरणों का दे हमें सहारा, धाम की राह दिखाइयो गुरुजी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहियो। अपने भक्तों को भूल न जाना, अपने भक्तों को भूल न जाना, मन मंदिर से दूर न जाना, मन मंदिर से दूर न जाना। सभी भक्तों को साथ मिले कर, सभी भक्तों को साथ मिले कर, राज को दर्श कराइयो गुरुजी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहे, धनी जी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
बोले सतगुरु महाराज की। भक्त सुन्दर साजी, हजुरले बीतक कथा श्रवण गरिरहनु भएको थियो। हामीले बीतक चर्चा प्राणनाथ प्रभु महाप्रभु सिद्धपुरसम्म पुगेर मेर्ता जानुभएको प्रसङ्ग हामीले सिद्धपुरसम्म सुन्यौँ र उहाँले एकजना रेवादासलाई चार वस्तु दिनुभएको थियो। याद करो निज धामको दूजी अक्षर मुकाम, ब्रजरास में हम होते हमै आए त, खेल देख के जागे त। चार वस्तु दिनुभएको थियो र 6 महिनासम्म ध्यान गरिराख्नुभयो। र प्राणनाथजी केशवदासले भन्नुभयो कि हे रेवादासजी, तिमीले बाहिरको खोल सम्झेर तूने छेत्री सम्झा वो तो अक्षरातीत था, अब मैं उतै ही जाता है, अब म जहाँ जान्छु मेरो प्राणनाथजी भएको ठाउँमा जान्छु भन्यो। र महाप्रभु मेरतामा जाँदा एकजना लाभानन्द यति भन्ने हुनुहुन्थ्यो। ती व्यक्ति यस्तो पकड साधु, चमत्कारी साधु, उनले पहाडै उचाल्न सक्ने, दैत्यको साधना गर्ने, दैत्यको साधना गर्ने व्यक्ति क्रोधी हुन्छ। कतिपय तान्त्रिक गुरुहरू पनि जसले मसानको साधना गर्छन्, त्यसैले त नारदजीले मन्त्र 7 करोड छ भन्नुभएको, मन्त्र चिन्तामणि प्रोक्ता सो, यानि नारदजी भन्नुहुन्छ मन्त्र सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम। 7 करोड मन्त्रमा कुनै मन्त्रले आफूलाई नै पिरल्छ अरे। त्यसैले मन्त्र भनेर पनि हुँदैन। मन्त्र यस्तो चाहिन्छ, डाइरेक्ट परमात्मासँग मिलन हुने मन्त्र चाहिन्छ। त्यसैले 7 करोड मन्त्रमध्ये कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। आज लाभानन्द यतिले दैत्यको साधना गर्थ्यो, अरू साधु सन्त त देख्नै नहुने, पहाड बनाउने, उचाल्ने, फ्याँक्ने, अरूलाई दुःख दिने मन्त्रको साधना, नामै त दैत्य मन्त्र। हेर्नुहोस्, दैत्य मन्त्र, देवता मन्त्र, मन्त्र धेरै प्रकारको छ। सर्पलाई वशमा पार्ने, कछुवालाई वशमा पार्ने मन्त्र धेरै प्रकारको हुन्छ, तर यस्तो मन्त्र चाहिन्छ जसरी शुक्राचार्यले सञ्जीवनी बुट्टी पाउनको लागि आफ्नो शिर भुइँमा पाउ आकाशमा राखेर अनि खोर्सानीको धूप बनाएर 1 वर्षसम्म खोर्सानीको धूप पिएर सञ्जीवनी मन्त्र प्राप्त गर्नुभएको थियो। तर जब उहाँको मृत्यु आउने बेला भयो, यमलोकबाट यमदूत आइपुग्यो, त्यो बेलामा शुक्राचार्य भन्नुहुन्छ, मैले सबै दैत्यलाई मृत्युबाट त मैले मन्त्र साधना गरेर बचाउँछु, तर मलाई चाहिँ कसले बचाउने, मसँग त्यो मन्त्र रहेन भनेर उहाँले मेरो मन्त्र पनि अपुरो रहेछ भनेर शुक्राचार्यले बताउनु भएको छ। भने के त भन्दा दिदीबहिनीहरू कतिपय ब्युटी पार्लर सिक्नुहुन्छ, ब्युटिसियन, ब्युटी पार्लर, ब्युटीमा ट्यालेन्ट भएर सिकेर आउनुभयो, तर आफैलाई सिँगार गर्नु पर्यो भने त ब्युटिसियन भए पनि त अरू त चाहियो नि हैन, कपाल मिलाउनु पर्ला, के के मिलाउनु पर्ला, आफैले त गर्नु भएन नि त ब्युटिसियनले। ब्युटी पार्लरमा गए पनि सिके पनि आफ्नो लागि अरूकै सहायता चाहिन्छ भने जस्तै आज मन्त्र लिएपछि आफूलाई पनि हुने अरूलाई पनि हुने चाहिने हो। तर यी लाभानन्द यतिसँग मन्त्र त भएको, तर अरूलाई पीडा दिने मन्त्र। कहिलेकाहीँ हामीलाई पनि त्यस्तो भन्न आउँछ भक्तजनहरूले, माताजी यसो मोहनी लगाउने मन्त्र छैन हजुरसँग, कसैलाई मोहनी लगाइदिनु पर्यो भनेर आउँछन्। त्यस्तो मन्त्र चाहिँ मसँग छैन। मसँग केवल मोक्ष दिने मन्त्र छ, मोहनी लाउने मन्त्र चाहिँ छैन। कतिले भन्नुहुन्छ हजुर ज्योतिष हेर्नुहुन्छ, चिना हेर्नुहुन्छ, यसो होला नि तुनामुना लगाइदिने, फर्नालाई बुहारी बनाउन मन थियो, ती फिटिक्कै मान्दैन, यसो तुनामुना लगाइदिनु न भन्नुहुन्छ। त्यसैले तुनामुना लाउने मन्त्र चाहिँ मसँग छैन। मसँग केवल आत्ममोक्ष हुने मन्त्र श्रीकृष्ण परमात्माले राधा रानीलाई सतगुरुको रूपमा 40 वर्ष तपस्या गरेपछि उहाँलाई दिएको मन्त्र चाहिँ मैले गुरु कृपाबाट पाएको छु। त्यसैले त्यो मन्त्र मात्रै मसँग छ। आज लाभानन्द यतिले प्राणनाथजीलाई मृतामा जान नदिँदा प्राणनाथजी भन्नुहुन्छ, हे लाभानन्द यति, तिमीसँग दैत्यको मन्त्र छ, पहाड उचालेर फ्याँक्ने मन्त्र छ, तर मसँग पनि 5वटा दैवतको मन्त्र छ। शिवजीको मन्त्र छ, सनकादिकको मन्त्र छ, कबीरजीको मन्त्र छ, सुखदेवको मन्त्र छ, र अनि मसँग चाहिँ नि पाँचवटा यानि भगवान नारायणको पनि मन्त्र छ, पञ्चदैवतको साधना मसँग पनि छ। त्यसैले जहाँ पाँचवटा दैवत शक्ति हुन्छ, भगवान शिवजी त भूतको पनि महाभूत, देवको पनि महादेव, उहाँको पनि मसँग छ। भगवान नारायण सृष्टिकर्ताको पनि मसँग छ, सनकादिकको पनि मसँग छ, कबीरजीको पनि मसँग छ, सुखदेवको पनि मसँग छ। त्यसैले तपाईँले पहाड उचाल्नुभयो भने तपाईँभन्दा चौगुना पहाड मसँग उचाल्ने शक्ति छ भनेपछि लावानन्द यतिले प्राणनाथजीसँग क्षमा माग्नुभयो। त्यसैले मन्त्र भनेको यस्तो चिज हो, अरूलाई दया गर्ने मन्त्र जप्नुपर्छ, अर्कालाई दुःख दिने पीडा दिने मन्त्र जप्नु हुँदैन, कष्ट दिने मन्त्र। कतिपय मनुष्यहरू ईर्ष्याले अनि मसाने बैरागी, मसानको जो खरानी लिएर आएर, कसैको हड्डी लिएर आए, कसै खप्परको हड्डी लिएर आएर अनि रातभरि त्यो मन्त्र जाप गर्छन्। त्यो मन्त्रको साधनाले अनि अर्कालाई तुनामुना लाउने, घर अगाडिको दैलोमा लगेर त्यो मसानको चाहिँ नि खरानी लगिदिने, अनि त्यो जिन्दगीभर घरमा कलह होस् भनेर त्यस्तो साधना गर्ने पनि पाइन्छ। अर्कालाई दुःख दिने व्यक्ति कहिले पनि सुख हुँदैन। कबीरजी भन्नुहुन्छ, जो तोको काँटा बोए ताए बोतु फुल, तोको फुलको फुल हे वाको हे त्रिशूल। तिमीले आज तिमीलाई कसैले काँडा बिछायो, तिमी काँडामा हिँड्यौ, तिमीलाई पीडा भयो, तर पनि तिमी उसलाई फुल दिनु है, यस्तो यस्तो कोमल फुल दिनुहोस्। फुलले जति हिर्काए पनि दुःख हुन्छ त। प्रार्थनाजी भन्नुहुन्छ, दुःख न देऊ फुल पाखरी। अरूलाई फुलले हिर्काए जति पनि दुःख दिनु हुँदैन। फुलले हिर्काउँदा कति दुःख छ मान्छेलाई, त्यति पनि दुःख दिनु हुँदैन रे अरूलाई। परहित सरिस धर्म नै भाइ, परपीर सम नै अधमाई भनेको कारण चाहिँ आज हामीलाई अरू भनेको सबै मनुष्य, कीट पतङ्ग, चराचुरुङ्गी, पशु प्राणी यावत सबैलाई लिएको है। हाम्रो वेदको वाक्य हेर्नुहोस् न, सर्वे भवन्तु सुखिना, सबैको सुखी होस् भन्ने चाहना। त्यसैले लावानन्द यतिलाई प्राणनाथजीले आफ्नो दैवत शक्ति देखाउनु भयो र मसँग भगवान शिवजीको माहेश्वर तन्त्र छ, मसँग भगवान चाहिँ सनकादिकको सनत कुमार संहिता छ, मसँग सुखदेवको भागवत छ, भागवतको साधना छ, मसँग कबीरको कबीर दोहा छ, मसँग भगवान नारायणको गीता ज्ञान छ। त्यसैले पञ्चशक्ति मसँग पञ्च दैवतहरू छ। हे लावानन्द यति, मेरो लागि यी पञ्च दैवत शक्तिले साथ दिएको छ भने तिम्रो दैत्य मन्त्रले के गर्न सक्छ र? त्यसैले दैत्यहरूले दुःख नगर्ने होइन, तर दैत्यले दुःख गरे पनि जहिले पनि ईर्ष्या भावले दुःख गर्ने भएको हुनाले अर्कालाई परपीड नआए, अरूलाई पीर दिनको लागि, दुःख दिनको लागि मात्रै साधना गर्छन्। त्यसैले दैत्यहरू नाश भएको हो र देवता अखण्ड भएको हो। किनकि दैत्यहरूको विचार तपस्या गर्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने देवताभन्दा चौगुना शक्तिशाली छ दैत्यहरू। हेर्नुहोस्, बरु देवताहरूले बेला बेलामा सुरापान गर्छन् इन्द्रलोकमा, दैत्यहरूले तपस्या गर्ने बेलामा पानी पनि नपिएर तपस्या गर्छन्। तर जब भगवानले दर्शन दिन्छ, के माग्छौ माग, हिरण्यकश्यप भन्छ भगवान विष्णुलाई वध गर्न पाऊँ, अब सक्ने कुरा भएर। हेर्नुहोस् त, अरूलाई दुःख दिनको लागि मात्रै तपस्या गर्छन्। होलिकाले तपस्या गरिन् गरिन्, अग्निदेवले वरदान दियो दियो, भरे गएर प्रहलादलाई जलाउनको लागि प्रयोग गर्दा आफै जल्नु पर्यो। त्यसैले अरूको हितको लागि मात्रै वरदान माग्नुपर्छ है। We are beggar, God is giver, हम माग्ते प्रभु दाता है। अरूको जय होस् भन्यो भने आफ्नो स्वत जय हुन्छ, अरूको खुसी होस् भन्यो भने आफ्नो स्वत खुसी आउँछ। त्यसैले प्राणनाथजीले मेरतासम्मको यात्रामा यसरी दैत्य साधना गरेको लावानन्द यतिलाई वशमा पार्नुभयो। लावानन्द यति भन्दछन्, आजसम्म कोही साधु आएको थिएन मलाई वशमा पार्ने, हे प्राणनाथ प्रभु तपाईँले मलाई वशमा पार्नुभयो। र त्यो मेर्तामा प्राणनाथजी जानुभयो।
एउटा ठाउँमा भूत प्रेत पिचासै पिचास भएको ठाउँमा प्राणनाथजी ध्यान गरेर बस्नुहुँदा भूत प्रेत पिचासहरू आएर भन्छन्, हे प्राणनाथ प्रभु, हामीलाई उद्धार गर्नुहोस्, हामी भूत प्रेत पिचास वैश्चः, हामी भूत प्रेत पिचास भएर जुगौँ जुगदेखि हजुरलाई प्रतीक्षा गरेर बसेको, हामीलाई तारिदिनुहोस् भनेपछि प्राणनाथजीले आफ्नो निजनाम मन्त्रको साधनाले उनलाई तारिदियो र उनको आत्मालाई ती सर्वाङ्ग दिव्यम निर्मलम स्वरूपम भए। भूत प्रेत पिचास सबै तरेर गए मेर्तामा प्राणनाथजीले। त्यसैपछि त्यहाँको साहुकार एकजना राजाराम अग्रवाल, अर्को झाजल भाइ थिए। उनीहरूले थाहा पाए यस्तो लावानन्द यति जस्तो दैत्य साधना गर्नेलाई त बसमा पार्यो प्राणनाथजीले र यस्तो भूत प्रेत पिचासलाई त तारिदियो प्राणनाथजीले भने उहाँ साक्षात् श्रीकृष्ण हुनुहुन्छ, उहाँको चरणमा पर्छु भनेर जानुभयो। त्यहाँ जाँदा राजाराम अग्रवालको एउटी छोरी थिए ललिता, उनी चाहिँ एकदमै कुष्ठरोगी थियो। कुष्ठरोगी, शरीर उठ्न नसक्ने, बस्न नसक्ने, हिँड्न नसक्ने। प्राणनाथ प्रभुले स्नान गरेको जल लिएर उनलाई छर्किदिँदा उसको कुष्ठरोग निको भयो। अहिले पनि नौतनपुरी जामनगरमा सद्गुरु महाराजले दुई औँलाले निकालेको जल जस्तै रोग भयो भने जिउमा दल्दा निको हुन्छ। त्यस्तो जल जामनगर गुजरात, जहाँ नौतनपुरी खेजरा मन्दिर, जहाँ सतगुरुले जल निकाल्नुभयो, त्यो जल त्यति शक्तिशाली छ। 12 महिना त्यो जल पिउँदाखेरि यति मिठो, यति स्वादिष्ट छ। त्यो जलको स्वाद हेर्दाखेरि यो कुनै पनि ब्रह्माण्डमा कुनै प्युरिफाई गरेर पनि त्यो जल बनाउन सक्दैन। त्यति मिठो, त्यति राम्रो, त्यति चाहिँ नि शक्तिशाली जल त्यहाँ पाइन्छ भने पद्मावतीपुरी धाममा पनि पद्मावती केन सर्दे विन्ध्या पृष्ठे विराजते इन्द्रावती नामसा देवी भविष्यति कलियुगे। स्वयं श्री शिवजीले नै यो परमधामको स्वयं श्री कृष्ण परमात्मा इन्द्रावतीको रूप लिएर पद्मावती धाममा विषको नदीलाई विषकी नदिया अमृत किनी सुख सवन पहुँचाए, विषको नदीलाई अमृत बनाउनु भएको छ। र त्यो पद्मावतीपुरी धाममा डाक्टरहरूले कसैको बिमारी अपरेसन गर्नुभन्दा पहिला त्यहाँको जल लिएर जानुहुन्छ, जलले छर्किदिन्छ, जल पिलाउँछ, अनि मात्रै बिमारीको अपरेसन गर्ने रहेछ। म धेरै पटक जाँदा मैले आफ्नै आँखाले प्रत्यक्ष देखेको कुरा, जल लिने गाडीका गाडी लिन आउँछन्, जल गाडीमा राखेर लान्छन्, हस्पिटलमा बिमारीलाई त्यो जल पिलाएर निको पार्ने अहिले पनि नियम छ। त्यसैले जुन जल आज विषको नदीलाई प्राणनाथजीले अमृतको नदी बनाएको प्रसङ्ग, यो बृहत प्रसङ्ग चाहिँ हजुरले सुनाकोथीमा मात्रै सुन्न पाउने भयो। धेरै कथा मैले बाँकी राखेको छु, किन भन्दा जनै पूर्णिमा छत्रसाल प्राणनाथजीको मिलाप, मेर्तामा सुरज सिंहको मेष, रामनगरमा सुरज सिंहको कथा, धेरै कथाहरू बाँकी छ। प्राणनाथजीको मुखारबिन्दबाट बानी उत्रिने कथाहरू धेरै नै बाँकी छ। अहिले नै यहाँ सकाएँ भने सुनाकोथीमा के भन्नु र भनेर मैले यहाँ आधी भनेर बाँकी त्यहाँको लागि प्रसङ्ग राखेको छु। हजुरले भ्याएको खण्डमा त्यहाँ आइसेला। र सुन्नु सात भक्त समुदाय, त्यसैले प्राणनाथजी लावानन्द यतिलाई र राजाराम भाइकी छोरी जसो ललिता कुब्जा थिए, जसरी सुवर्णखा बाहिर राम्री भएर आएकी थिए, भगवान श्री रामसँग विवाह गर्नु भनेर छल गरेको थियो र उसको दोस्रो जोनीमा कुब्जा भइन् र कुब्जा किन भन्दा बाहिर राम्री थिएन, कुब्जा भित्र राम्रो थियो। सुवर्णखा बाहिर राम्री थिए, भित्र राम्री थिएन। त्यसैले यो राम्रो र नराम्रोको कथा आउँदैछ। कोही भित्र राम्रो, कोही बाहिर राम्रो, कोही बाहिर राम्रो, कोही भित्र राम्रो। हामीलाई के राम्रो चाहिने भन्दा बाहिर पनि राम्रो, भित्र पनि राम्रो, हैन? जसरी हामीले केरा सुधार्छौँ, बाहिर पनि बोक्रा राम्रो चाहिन्छ, भित्र पनि राम्रो चाहिन्छ। बाहिर नराम्रो हुँदा भित्र कसरी गुदी ग्रहण गर्ने? बाहिर चिटिक्क छ तर भित्र बिग्रेको छ भने के गर्ने? त्यसैले कोही मान्छे बाहिर राम्रो, कोही मान्छे भित्र राम्रो। सुवर्णखा उसको आफ्नै जुनी हो। भगवान श्री रामलाई छल गर्नलाई आएको थियो, बाहिर राम्री भएको थियो, भगवान रामले नाक काट्न लगायो, नराम्री बनाइदियो, भित्र जस्तो बाहिर त्यस्तो। अर्को जुनीमा कुब्जा भएर आइन्, कुब्जा बाहिर राम्री थिएन, भित्र राम्री थियो। श्रीकृष्णले सुन्दरी भनेर बोलाउनु भयो, बाहिर राम्री नभए पनि भित्र राम्री थियो। फेरि अर्को तेस्रो जुनीमा मीराबाई हुनुभयो, भित्र पनि राम्रो बाहिर पनि राम्रो भयो। त्यसैले दुवै पछि राम्रो हुनुपर्ने रहेछ। प्राणनाथजी बानीमा भन्नुहुन्छ, जैसा बाहर होता है जो होए ऐसा दिल, अदखिन पिउ न्यारा नहीं माहे रहे हिलमिल। हामी भित्र पनि सुन्दरता र बाहिर पनि स्वरूप सुन्दर सनकुल सकोमल, रुह देख नैना खोल नूर जमाल, फिर फिर मेवची आवत हृदय किया किनौने तेरा कौल फैल ये हाल। हामी सधैँ राम्रो हुनुपर्छ भन्ने कुरा प्राणनाथजीले बानीमा बताउनुभयो। त्यसैले सुन्दर साथजी, आज प्राणनाथजीले कुब्जालाई उहाँको जलले सिंचन गरेर कुब्जाबाट यानि मुक्त गरिदिनु भयो ललितालाई। त्यसैले मेर्तामा राजाराम भाइ अब धन त धनले सम्पन्न थियो, दुई चारवटा गाउँै किन्ने सम्पत्ति थियो मेर्ता राजारामसँग। तर के भयो भने सम्पत्ति भएको तर सन्तान चाहिँ कुब्जा थियो, यानि चल्न नसक्ने, यानि रोगी थियो। त्यसैले प्राणनाथजीको जलले सिंचन गर्दा अत्यन्त राम्री पुत्री भएको हुनाले ललिता लाख बेर कुरवानी ललिता भन्ने प्रसङ्ग आज वारी रे वारी मेरे प्यु प्यारी, मेरो प्राण बल्लभ परमात्मा, आज म ललितालाई तपाईँले मलाई चाहिँ नि म कुब्जा थिएँ, म कुटिल थिएँ, म दुखी थिएँ, म अज्ञानी थिएँ, मलाई हजुरले तार्नुभयो, मलाई उद्धार गर्नुभयो, म धन्य भएँ भनेर ललिताले प्राणनाथजीको चरणमा पर्नुभयो। त्यसकारण आज दुईजनाले 5000 जमातलाई भोजन गर्ने सम्पत्ति दान गर्थ्यो। एक दिन होइन, हरेक रोज 5000 जमातलाई भोजन दान गर्ने सम्पत्ति प्राणनाथजीलाई अर्पण गर्नुभयो। कसले भन्दा राजाराम अग्रवाल, झाजल अग्रवालले। यसैले यो सम्पत्ति हुनु पनि भाग्यको कुरा, त्यसमा पनि दान दिनु अझ महाभाग्यको कुरा भएर थुपारेर लुकाएर हजुरले पुरुषोत्तम कथामा सुन्नुभयो नि, सुदेव ब्राह्मणले के गरेका थिए, छैन छैन भनेर लुकाएर लुकाए, यमदूतले लिन आएपछि होस आए, मैले त जमिन मुनि सम्पत्ति गाडेको थिएँ भन्ने ज्ञान पछि आयो। के गर्ने त्यो सम्पत्ति आफूले छोडेर गइसकेपछि। त्यसैले कमाएको 10% सम्पत्ति धर्म कर्ममा लगाउनुपर्छ, दान पुण्यमा लगाउनुपर्छ, गरिब दुखीको सेवा गर्नुपर्छ, असहाय चराचुरुङ्गी पशु प्राणीको सेवा गर्नुपर्छ। त्यसैले अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तयम च 11 वर्ष समलं च विनश्यति। हामीले कमाएको धन मात्रै घरमा थुपारिरह्यो भने त्यो धन पनि दूषित हुन्छ अरे। त्यसैले तन पवित्र सेवा, धन पवित्र करो दान, मन पवित्र प्रभु भजन, त्रिविध हो त कल्याण। हेरिबक्स्यो, हामीले घरमा फल त्यतिकै राखिरह्यो, ग्रहण गरेन भने फल कुहिएर जान्छ। धन सम्पत्ति पनि सत्कर्ममा खर्च गरिएन भने त्यो सम्पत्ति खेर जान्छ। त्यसैले अन्याय पार्जितम द्रव्यं 10 वर्ष तिष्ठन्ति प्राप्तयं च 11 वर्ष समलञ्च विनश्यति। कमाएको 10% चाहिँ समाज सेवा, राष्ट्र सेवा, धार्मिक सेवा, अनाथ सेवा, असहाय सेवा, दुखी सेवा, दरिद्र सेवा, बिमारी सेवा र असहाय सेवामा लगाउनुपर्छ भन्ने कुरा यहाँ पुरुषोत्तममा पनि आउँछ, बानीमा पनि आउँछ। त्यसैले सुन्दर साथजी, म धेरै बित्त कथा नगरिकन अन्तिम चौपाई म हजुरलाई प्रार्थना गर्न लाउनेछु। हजुरहरूले यो 4000 चौपाईले परिपूर्ण भएको बितक मैले हजुरहरूलाई संक्षिप्त रूपमा श्रवण गराएँ र अन्तिममा म पुरुषोत्तम कथा भनिसकेपछि यो दुवै ग्रन्थबाटै हजुरहरूलाई प्रार्थना गर्न लाउनेछु। र एक महिना गरियो, यहाँ महायज्ञ भयो, यो चाहिँ नि ज्ञान महायज्ञ भयो है। यज्ञ भनेको कर्म महायज्ञ पनि हुन्छ, उपासना महायज्ञ पनि हुन्छ, ज्ञान महायज्ञ, विज्ञान महायज्ञ हुन्छ। हाम्रो चाहिँ विज्ञान महायज्ञ भयो है। यहाँ चाहिँ हजुरले ज्ञान गङ्गामा नुहाउनु भएको है। हजुरले अन्य क्षेत्र निर्थकम आत्मतीर्थ महान तीर्थ। माताजीले एक महिना लगाउनु हो, कुनै पनि यज्ञ होम होमादि गर्नु भएन, तिल हामीलाई चढाउन लाउनु भएन, कालो तिल ल्याएर भन्नुहोला। कालो तिल भनेकै हाम्रो कालो मन चढाउनु भनेको। तिल चाहिँ यसरी यो औँलालाई नछुने गरी यसरी तिल चढाइन्छ। तिल चाहिँ चढाएको चढाइ, तर भित्रको कालो चाहिँ निकालेको छैन। इनार चाहिँ बाहिर लिटपोट गर्ने, पानी पनि सबै निकाल्ने, इनारभित्र खसेको मरेको कुकुर चाहिँ ननिकाले के गर्ने हैन? कालो कुकुर मरेर इनारभित्र पानी दूषित भएको छ, पानी पनि निकाल्यो, बाहिर लिटपोट पनि गर्यो, अनि अबिर केसरी पनि चढायो, धुप पनि बाल्यो, तर इनारभित्रको मेन कुकुर चाहिँ निकाल्नु पर्ने हो नि। हामी भित्रको कालो चिज चाहिँ निकाल्नलाई नै तिल चढाउनु भनेको। खैरो र सेतोको प्रयोग हुँदैन तिल अर्पण गर्दा। किन कालो नै भन्दा कालो तिल हाम्रो भित्रको कालोसँग जोडेको हुनाले कालो नै तिल चढाउने हो। जौ तिल अक्षता किन भन्दा जौ जस्तो पवित्र जति पनि अन्नमा सबैभन्दा उत्कृष्ट भनेको जौ चाहिँ पवित्र हो। हजुरले जौको रोटी जौको खाने भयो भने जीवनमा कहिले रोग लाग्दै लाग्दैन। जौको रोटी खानुभयो भने रोग लाग्दैन, तर खानेकुरा अब रोग लागिसकेपछि पछि खाएर हुँदैन। एकचोटि एकजना बिमारीले बिमारी भयो, कमजोरी भयो, विकनेस भयो भनेर च्यवनप्रास किनेर ल्याएर खाएको खाइ गरेर डाक्टरले हेरेछन्, कहाँ च्यवनप्रास पचाउने शक्ति त छैन। ए च्यवनप्रास पचाओ शक्तिशाली बनो भनेर त बाहिर कभरिङमा त देखाउँछ, तर च्यवनप्रास पचाउने पनि त शक्ति चाहियो नि। त्यति धेरै विकनेस भइसकेछ कि शरीर बिमारी भएर त्यो खाएर पचाउन सक्ने क्यापेसिटी छैन। त्यसैले बिमारी हुँदा के खाने के नखाने भन्दा पनि रोग अनुसारले खानेकुरालाई केयर गर्नु पर्यो। सद्य हुँदा चाहिँ खानु भनेकै फेरि कतिलाई त रोटी पनि पचाउन सक्ने क्षमता हुँदैन। एउटा रोटीले सयौँ गुणा भोजन भातभन्दा शक्ति दिन्छ रोटीले, तर त्यो रोटी पचाउने पनि क्षमता चाहिन्छ। त्यसैले आफ्नो शरीर गुणा हामीले भोजन खानुपर्ने हुन्छ। र भक्त सुन्नुहोस् साझे, आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। तत्पश्चात म संक्षिप्त कथा हजुरहरूलाई मैले भने मेर्ता पश्चात प्राणनाथजी जानुहुन्छ कहाँ त भन्दा दिल्लीमा जानुहुन्छ, उदयपुर यानि हरिद्वारमा जानुहुन्छ। रामानु निमानु विष्णुश्याम माधवाचार्य न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक वेदान्त मत्स्य मार्कण्डे भविष्य ब्रह्माण्ड अग्नि कूर्म विष्णु ब्रह्म वैवर्त ब्रह्माण्ड शिव पुराण देवी भागवत पुराण सब ज्ञाता साधुहरूसँग 6 महिनासम्म हरिद्वार बस्ने कथा। त्यसपछि उदयपुर जाने, औरङ्गाबाद जाने, बाबा सिंहको कथा, राणाको कथा, छत्रसाल महाराजको कथा चाहिँ हजुरहरूले टेलिभिजनको माध्यमबाट यानि फेसबुकको माध्यम, लाइक पेजको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ घरमै बसी, र सुनाकोठीमा पाल्नुभयो भने पनि श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। तत्पश्चात हामी पुरुषोत्तम कथा आजको अन्तिम श्लोकहरू हामी पुरा गर्नेछौँ।
श्रीराज हजुरको म सेवक हुँ, भगवान हजुरको म सेवक हुँ, लौन दया गर अब दर्शन पाऊँ, लौन दया गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ।
कृपा गर अब दर्शन पाऊँ। श्री राज हजुरको म सेवक हुँ, श्री राज हजुरको म सेवक हुँ। लाउन दया गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ।
प्रेम भावले ताली भक्त सुन्दर साथी।
पूजन गर्दछौ साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम। दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। श्री राज हजुरको म सेवक हुँ, श्री राज हजुरको म सेवक हुँ। लाउन दया गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ। सब प्राणीका रक्षक हो, विश्व ब्रह्माण्डमा व्यापक छौ। सब प्राणीका रक्षक हो, विश्व ब्रह्माण्डमा व्यापक छौ। विश्व ब्रह्माण्डमा व्यापक छौ, हे विश्व ब्रह्माण्डमा व्यापक छौ। श्री राज हजुरको म सेवक हुँ, श्री राज हजुरको म सेवक हुँ। लाउन दया गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ। गर्छु सेवा अनि पर्छु भरा, यो भव सागर पार गर। गर्छु सेवा अनि पर्छु भरा, यो भव सागर पार गर। यो भव सागर पार गर, यो भव सागर पार गर। श्री राज हजुरको म सेवक हुँ, श्री राज हजुरको म सेवक हुँ। लाउन दया गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ। कृपा गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ। श्री राज हजुरको म सेवक हुँ, श्री राज हजुरको म सेवक हुँ। लाउन दया गर अब दर्शन पाऊँ, लाउन दया गर अब दर्शन पाऊँ, लाउन कृपा गर अब दर्शन पाऊँ।
बोले सद्गुरु महाराज की। दया गर अब दर्शन पाऊँ। सुन्दर साथ भक्त समुदाय, अब हामी पुरुषोत्तम कथाको हिजो नै पुरुषोत्तम कथाको तिथिले पूर्ण भएको हो, तर वित्त कथा पनि पूर्णाहुति गर्नुपर्ने र हामीले आज श्लोकलाई अन्तिम चरणमा राखेका छौँ। र प्रतिव्रता धर्मको विशेष कथा पुरुषोत्तम कथामा हजुरले श्रवण गर्नुभयो। आज जुन घरमा घरको गृहणी प्रतिव्रता हुँदैन त्यो घर शमशान घाट हुन्छ। त्यसैले यत्र पूजन्ते नारी तत्र रमन्ते देवता भनिन्छ। जहाँ नारीको पूजा हुन्छ त्यो घरमा देवी देवताको वास हुन्छ। यदि नारीको पूजा हुँदैन भने, सम्मान हुँदैन, अपमान हुन्छ भने त्यो घरमा देवी देवताको वास हुँदैन। अनि देवी देवताको वास नभएपछि कोही न कोही त वास बस्छ नि। हामीले धान रोप्ने ठाउँमा धान रोपेन भने घाँसले वास गर्छ नि जमिनमा। खासी जानी खेदी जिमी जलसिचिया खसम बोया बीज वतनका उग्यासो वही रसम प्राणनाथजी भन्नुहुन्छ। तपाईले खेतमा केही रोपेन भने पनि घाँस चाहिँ आउँछ है। मनमा राम्रो कुरा चिताएन भने पनि नराम्रो कुरा आउँछ है। किनकि मन चुप लागेर बस्ने होइन, जमिन पनि खेत पनि चुप लागेर बस्दैन। खेतमा धान रोपेन, मकै छरेन भने घाँस आउँछ आउँछ, त्यो नरोपे पनि आउँछ। मनमा राम्रो विचार राख्न पाएन भने पनि नराम्रो विचार आउँछ आउँछ, त्यसले हानि गर्छ। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, खासी जाने खेरी जिमी जलसिचिया खसम बोया बीज वतनका उग्या सोही रसम। तपाईले त्यो जमिनलाई तयार गरेर के रोप्ने, यो मनमा तयार गर्नु भएको छ के रोप्ने तपाईको हातमा छ। त्यसैले सत्सङ्ग is the operation of the heart भनेको, सत्सङ्ग भनेको ज्ञानको गङ्गा बग्ने स्थल हो, सत्सङ्ग भनेको दिलको अपरेसन गर्ने स्थल हो। त्यसैले आज हामीले एउटा प्रतिव्रता नारीको महिमा पुरुषोत्तम कथामा भगवान नारायणले नारदजीलाई बताउनुभयो कि प्रतिव्रता नारीको महिमा संसारमा धेरैको आउँछ। सती देवीको, सती सावित्रीको, अनुसुईयाको अनि बिन्दाको। बिन्दाले भगवान नारायणलाई के गर्नुभयो भन्दा ढुङ्गा हुनु परोस् भन्नुभयो, रुख हुनु परोस् भन्नुभयो। बिन्दाले भगवान नारायणलाई श्राप दिँदा नारायण भगवानले श्रापलाई स्वीकार्नुभयो, किनकि जालन्धरलाई मृत्युदण्ड दिनु थियो। त्यसैले भगवान शिवजीको आज्ञा पालन गरेर नारायण भगवानले सती दगाउनाले बिन्दाले श्राप दिनुभयो, घाँस हुनु परोस्, झार हुनु परोस्, ढुङ्गा हुनु परोस्, रुख हुनु परोस् भनेको हुनाले वृक्ष हुनु परोस् भन्दा पिपल हुनु पर्यो, ढुङ्गा हुनु परोस् भन्दा शालिग्राम हुनु पर्यो, झार हुनु परोस् भन्दा कुश हुनु पर्यो र अनि चाहिँ नि झार हुनु परोस्, घाँस हुनु परोस् भन्दा तुलसी हुनु पर्यो। त्यसैले नारायण भगवानको यो चारै स्थलमा वास रहेको कुरा पनि हजुरले स्वस्थानी कथामा श्रवण गर्नुहुन्छ। त्यसैले एउटी सती नारीले श्राप दिँदा पनि लाग्छ भने घरको राम्रो होस् भने चिताउँदा नलाग्ला, घर मन्दिर बनोस् भनेर चिताउँदा नलाग्ला। त्यसैले घर मन्दिर बनाउनको लागि यानि प्रतिव्रता धर्म चाहिन्छ र यो धर्मको कुरा यहाँ नारदजीलाई सुनाउनु भयो। अनि श्रीकृष्ण परमात्माको भक्ति गर्नुपर्छ र कति भक्तहरूले कृष्ण परमात्मालाई यो एउटी विवाह नगर्ने, धेरैवटी विवाह गर्ने कसरी ब्रह्म हुन्छ भनेर सनकादिकहरूले सनत कुमार संहितामा लेखेको छ। सनत कुमारहरू भन्नुहुन्छ, हे कृष्ण, तपाईँ त 3.5 करोड विवाह गर्नुभएको छ गोलोकमा, हामीलाई पनि एउटी एउटी दिनुहोस् न भनेर माग्नुभयो। सनकादिकहरू ब्रह्मचारी थिए, परीक्षा लिन जानुभएको थियो। श्रीकृष्णले भन्नुभयो, जुन गोपिनी मनपर्छ लिएर जाऊ र जुन कोठामा गएर लिन मन लाग्छ लिएर जाऊ, तर म नभएको ठाउँमा चाहिँ गोपिनी लिएर जाऊ भनेपछि 3.5 करोड कोठामा पुग्नुभयो।
सनकादिकहरू 3.5 करोड मनुष्यले 10वटा कोठामा निरीक्षण गर्न त कस्तो दुःख हुन्छ। 3.5 करोडवटा कोठामा जाँदा कति समय लाग्यो होला। सनकादिकहरू भन्नुहुन्छ साक्षात् कृष्ण ब्रजै नित्य स्वांश नैव बिहारेन। हामीले 3.5 करोड गोपिनी देखेको, एउटा कृष्ण देखेको, तर होइन रहेछ, 3.5 करोड नै कृष्ण रहेछ भनेर श्री कृष्णले आफ्नै आत्मासँग प्रेम गरेको रहेछ, कसैको छोरीसँग विवाह गरेको होइन रहेछ भन्ने कुरा श्री कृष्ण यानि गोलोकी कृष्णको कथा है। विष्णु कृष्णले 16,108 रानी विवाह गर्नुको कारण चाहिँ पूर्व जन्मको कथा छ, जुन भामासुरले किडन्याप गरेर लगेको, नरकासुरले किडन्याप गरेर लगेको, ती चाहिँ नि कसैले अस्वीकार गरेको कारणले, कसैले स्वीकार्दैन भन्ने कारणले पूर्व जन्ममा अप्सराहरू थिए तिनीहरू। र श्री भगवान श्री रामलाई सीता मैयाको प्रेम देखेर हामीलाई पनि स्वीकार्नु भन्नुहुँदा श्री रामले अर्को जुनीमा म कृष्ण भएर जन्म लिनेछु, हे देवी अप्सरा हो, तपाईहरूलाई स्वीकार्नेछु भनेको हुनाले 16,100 अनि भालुकी छोरी जाम्बवती अनि मित्राविन्दा, रुक्मणी, सत्यभामा सचाइनी जति पनि विवाह गर्नुभयो 108 रानी, पूर्व जुनीको सबै कथा छ, त्यतिकै विवाह गर्नुभएको होइन। के भालुको छोरीसँग नि बिहा गर्नु पर्थ्यो त? जाम्बवानको छोरी जाम्बवती, सत्राजितले मणिचोरको दोष कृष्णलाई लगाउँदाखेरि, यो त सबै भागवतको कथा हो, मैले हजुरलाई कृष्णको परिचय दिएको है। व्याधाको हातबाट मर्ने कृष्ण वैकुण्ठवासी हो। 3.5 करोड रानीसँग विहार गर्ने गोलोकी कृष्ण हो। 24,000 आत्मासँग प्रेम लीला गर्ने अक्षर कृष्ण हो। 12,000 ब्रह्मप्रियासँग प्रेम गर्ने कृष्ण अक्षरातीत हो। शरीर एउटै छ, भिन्न भिन्न शक्ति छ के शरीरमा। यो लीला जान्नलाई हजुरलाई डाउट भयो भने मलाई कुनै बेलामा पनि हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ। म वेद भागवत उपनिषद लगायत कुरान पुराणको सबै साक्षी दिएर हजुरलाई बताउनेछु। र गोवर्धनम धर वन्दे गोपालम गोपरूपिणम श्रीकृष्ण वल्लभे मासी तत सर्वगौणतागतम। कृष्णको भक्ति गर्नाले आज सबै आत्माहरू तरन तारन भएको कथा। बानर पनि तरे, दृढधन्वा पनि तरे, सुदेव ब्राह्मण पनि तरे, सबै तरेको कथा हजुरले श्रवण गर्नुभयो। त्यसैले हामी पनि तर्न सक्छौँ कृष्णको भक्ति गर्यो भने। करोडौँ जन्मको पुण्य एकातिर राख्नु, कृष्ण भक्तिको पुण्य एकातिर तराजुमा राख्यो भने ब्रह्माजीले तराजुमा जोख्नुभयो र तराजुमा जोख्दाखेरि उहाँले भन्नुभयो कि भागवतमा आउँछ कि कृष्ण भक्ति बराबर चाहिँ कहीँ पनि त्यो बराबर नआएको कुरा कृष्ण भक्ति कथा चाहिँ लेखेको छ। त्यसैले परन आबे तोले एकने मुख श्री कृष्ण कहन्त प्रसिद्ध प्रगत पादरे किवता किव करन्त कोत कर नरमेध अश्वमेध अनन्त अनेक धर्म धराविषय तीर्थ वास वसन्त सिद्ध करो साधना विप्रमुख वेद वदन्त सकल क्रियासु धर्म पालत दया करो जीव जन्त व्रत करो विध विधना सती थाव शीलवन्त भेष धरो साधु सन्तना ज्ञानी ज्ञान कथन्त तपसी बहुविध देह दम सर्वाङ्ग दुःख सहन्त पर तोलेन आबे एकने मुख श्री कृष्ण कहन्त चौधै भवन ते जितियो धन धन हे कुलवन्त। करोडौँ गाई दान दिनु रे। हेर्नुहोस् है, गौकोटी दान गृहणेसु काशी, करोडौँ गाई दान गरेको पुण्य तराजुमा जोख्नु रे। काशीमा घर बनाएर बसेको पुण्य पनि तराजुमा जोख्नु रे। गौकोटी दान गृहणेसु काशी, काशीमा घर बनाएर पुण्य कमाएको पुण्य तराजुमा जोख्नु रे। प्रयाग गङ्गा युक्त कल्पवास, प्रयागमा गएर कल्पवास बसेर तपस्या गर्नु रे। प्रयाग गङ्गा कल्पवास। योगयुक्त मेरो सुवर्ण दानम, सुमेरु पर्वत भनेको मर्त्य मण्डलदेखि स्वर्गसम्म छोएको छ सुमेरु पर्वत, त्यति पर्वत बराबरको सुन दान गर्नु रे। सुवर्ण योगयुक्त मेरो सुवर्ण दानम गोविन्द नाम स्मरण कदापि तुल्यम। घरमा बसेर श्री कृष्ण परमात्माने नमः, श्री कृष्ण परमात्माने नमः, श्री कृष्ण परमात्माने नमः, श्री कृष्ण परमात्माने नमः, श्री कृष्ण परमात्माने नमः भनेर घरमा बसेर जपे पनि त्यो करोडौँ गाई दान गरेको पुण्य, सुमेरु पर्वत दान गरेको सुन जतिको पुण्य, अनि प्रयागमा र काशीमा बसेर तपस्या गरेको पुण्य तराजुमा जोख्दा कमी हुन्छ, तर कृष्ण नाम चाहिँ कमी हुँदैन भनेर लेखेको छ। त्यसैले कृष्ण नाममा त्यति तागत छ, त्यति शक्ति छ। त्यसैले मैले हजुरलाई बार बार बिन्ती चढाएको, तपाईँ हामीले आफ्नो आत्मालाई कहाँ चढाउने? हजुरले फुल चढाउनु भयो, जल चढाउनु भयो, अबिर केसरी चढाउनु भयो, धूप चढाउनु भयो र तिल चढाउनु भयो, दक्षिणा चढाउनु भयो, फल चढाउनु भयो। यहाँ त हजुरले मालपा बनाउनलाई आँटा चढाउनु भयो, सब्जी चढाउनु भयो, हजुरले कति कति चढाउनु भयो, आफूलाई चाहिँ चढाउनु भयो कि भएन? सद्गुरु महाराज कि मलाई डर त्यति मात्रै हो। हजुरले सबै चढाएर पुण्य पनि कमाउनु भयो, पुण्य पनि भयो, हजुरको पुण्य पनि भयो, तर त्यो पुण्यको सदुपयोग हुन्छ कि हुँदैन? पुण्यको सदुपयोग हेर्नुहोस्, एकजना पिताजीले यति दुःख गरेर दिनमा 3 घन्टा सुतेर 21 घन्टा दुःख गरेर कमाए सम्पत्ति छोरालाई छोडेर मृत्यु भयो। तर छोराले मेरो बुवाले कमाएको सम्पत्ति नै मलाई जुगभरि खर्च गर्न सकिँदैन भनेर कहिले व्यभिचारी स्त्रीकोमा जाने, कहिले जुवा खेल्ने, कहिले मदिरा पिउने, घरभरि साथीभाइ ल्याउने, रातभरि नृत्य गर्ने, रातभरि बियरका बियर पिएर पैसा उडाए। त्यो पिताजी माथिबाट कति दुखी भए होला, माथि हेर्ने पिताजीलाई कति दुःख भयो होला। मैले सन्तानलाई सम्पत्ति कमाएर त म मरे, तर मेरो सन्तानले रातभरि बियर खाएर गुजारे, जुवा खेलेर गुजारे, व्यभिचारी स्त्रीहरूलाई घरमा ल्याएर नृत्य गराएर अनि जिन्दगी गुजारे, धिक्कार मैले कमाएको सम्पत्ति भनेर माथि बसेर यमलोकमा बसेर पितृलोकमा बसेर पछुतो भए अरे। त्यसैले सम्पत्ति कमाउनु साथसाथै संस्कार कमाइदिनुहोस् है सन्तानको लागि, कि धार्मिक बनाउनुहोस्। तपाईँले जिन्दगीभर कमाएको अरबौँ सम्पत्तिभन्दा पुण्यदायक हुनेछ। धर्मात्मा सन्तान बनायो भने जीवनमा ऊ कहिले दुःख पाउँदै पाउँदैन। यो लोकमा पनि उसको तारिफ गर्छन्, परमात्माको लोकमा पनि उसको तारिफ गर्छन्। त्यसैले त्यस्तो चाहिँ सन्तानलाई सम्पत्ति दिएर जानुहोस्। एउटा लौकिक सम्पत्ति, एउटा अलौकिक सम्पत्ति, दुवै चिज दिनुपर्छ सन्तानलाई, किनकि ऊ सक्षम बन्नलाई लौकिक सम्पत्ति त आवश्यकता भइ नै हाल्यो, तर साथसाथमा अलौकिक सम्पत्ति पनि सन्तानलाई चाहिन्छ। त्यो हो धार्मिक संस्कार, आफूभन्दा ठुलालाई सम्मान गर्ने संस्कार, आफूभन्दा सानालाई माया गर्ने संस्कार, त्यति चाहिएको छ है। आफूभन्दा ठुलालाई आदर सत्कार गर्ने, सम्मान गर्ने संस्कार, आफूभन्दा सानालाई माया गर्ने संस्कार भयो भने त्यो व्यक्ति जीवनमा इतबी धन्न धन्न, उतबी धन्न धन्न, परमात्माको लोकमा पनि धन्न धन्न हुनेछ। त्यसैले आज श्रीकृष्णको भक्ति गर्नाले जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधिन नरानम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। श्रीकृष्ण भन्नुहुन्छ, हे मनुष्य, तिमी भित्र भएको सबै पाप मलाई जिम्मा देऊ, म तिमीलाई पुण्य दिनेछु, मोक्ष दिनेछु, विमान लिएर आउनेछु। बानरलाई विमान लिएर आउनुभयो, दृढ धनवालाई विमान लिएर आउनुभयो, सुदेवलाई विमान लिएर आउनुभयो। तपाईँ हामीलाई पनि प्रभुले विमान लिएर आउनुहुन्छ, तर हामी विमानमा चढ्ने लायक बन्नु पर्यो। हामी विदेशको यात्रा गर्दैछौँ, भिसा लाउनलाई कति दुःख छ नेपालीलाई, हेर्नुहोस् त कति दुःख छ, कति भिसा रिजेक्ट गर्छ नेपालमा, किनकि तिमी त्यो देशमा जान लायक छैन भनेर भिसा रिजेक्ट गर्छन्।
आज भिसा चाहिने, पासपोर्ट चाहिने, अनि पैसा चाहिने, डलर चाहिने र जुन देशले बोलाएको सबै डकुमेन्ट्री पनि चाहिने हामीलाई नभए त्यो कनेक्सन नभइकन हामी विदेश जान पाइँदैन। यही एउटा मर्ने मर्ते मण्डलको जुन देशमा पनि कोही मोक्ष छैन, अमेरिकामा पनि मृत्यु छ, जापानमा पनि मृत्यु छ, अस्ट्रेलियामा पनि मृत्यु छ र युरोपको सबै कन्ट्रीमा कुनै पनि देशमा मृत्यु नभएको देश छैन। त्यस्तो देशमा जानलाई त कति तयारी गर्नुपर्छ हामीलाई भने परमात्माको घरमा जान तयारी गर्नु पर्दैन। हेरिबक्स त परमात्माको घरमा जान पनि हामी तयार गरौँ। त्यसैले परमात्मा लिन आइसिन्छ। स्वर्ण विमान लिएर अप्सराको साथमा बाजा बजाएर ती बानरलाई लिन आयो। जुन बानरलाई तपाईँले कथा सुनिसक्नुभयो भने हामीलाई पनि त परमात्माले लिन आउनुहुन्छ। हामी त्यो परमधाम जानको लागि तयारी हौँ भन्ने शुभ भावनाको साथमा एउटा भजनको आनन्द लियौँ। त्यसपछि हामी संक्षिप्त आजको मङ्गलाचरण, अन्तिम मङ्गलाचरण गाएर हामी पूर्णावती गर्नेछौँ र हजुरहरूसँग यही भाव व्यक्त गर्दै र मैले यहाँलाई हिजो सुनाएँ र किन हामी यो नारीले रजस्वला हुँदा र यो चाहिँ नि सत्ययुगमा रजस्वला हुँदैन थियो, त्रेतायुगदेखि रजस्वला भएको हो नारीलाई। र त्यो किन बार्नुपर्ने भन्दा मलाई धेरैले सोध्नुहुन्छ किन बार्नुपर्ने किन नबार्नुपर्ने भन्ने नियममा, र 3 दिन चाहिँ बार्नुपर्ने भनेर यहाँ लेखियो। र पहिलो दिनमा ब्राह्मण ब्रह्मश्री क्षत्रिय वसुधरानी, र यहाँ नियम के लेखेको छ भने पहिलो दिन चाहिँ हामी चाहिँ नि नारी चाहिँ नि अब के हुन्छ त भन्ने कुरामा चाहिँ ब्रह्मघातिनी, दोस्रोमा चाहिँ नि दिनमा चाहिँ नि अब त्यो नारी चाहिँ नि तेस्रो दिनमा चाहिँ धोबिनी हुन्छ र दोस्रो दिनमा चाहिँ नि अब 3 दिनसम्म अशुद्ध हुन्छ, चौथो दिनमा चाहिँ शुद्ध हुन्छ भनेर यहाँ पुरुषोत्तम कथामा लेखेको। र अशुद्ध हुनकै लागि इन्द्रले श्राप दिएको र त्यो पाप भोगाएको होइन, किन भन्दा आमा बन्नलाई, आमा बन्ने सौभाग्य दिलाउनलाई रजस्वला नभएको नारी आमा बन्न सक्दैन। त्यसैले आमा बन्ने सौभाग्यको लागि र 4 भागमा दिएको थियो इन्द्रदेवले, एउटा नारीलाई, एउटा रुखलाई, अर्को पृथ्वीलाई, अर्को जललाई। र जलले सबैको प्यास मेटाउने सेवा, पृथ्वी माताले अन्न प्रदान गर्ने सेवा, वन माताले, वन देवी माताले फल दिने सेवा, अनि नारीहरूले आमा बन्ने सेवा। र यो उत्कृष्ट सेवा दिनको लागि यी 4 भागमा यो पाप दियो। तिमी त पापिनी भएछ, ब्रह्म हत्यानी भएछ, धोबिनी भएछ भनेर गाली कदापि नगर्नुहोला। त्यो पाप होइन, त्यसमा कति पुण्य लुकेको छ त्यो पनि हजुरले याद गर्नुहोला। त्यसैले प्रथम हनि चण्डालिनी, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थ हनि शुद्ध यति। 4 दिनमा चाहिँ पूजा गर्नुहुन्छ है। कतिले के भने 4 दिन हुँदैन, 5 दिन हुँदैन, 6 दिन हुँदैन, यहाँ लेखेको 4 दिनमा शुद्ध हुन्छ। त्यसैले पहिलो दिनमा चाहिँ नि यहाँ बताउनु भयो चाण्डालिनी हुन्छ, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी र चौथो दिनदेखि चाहिँ पूजालाई शुद्ध हुन्छ भनेर लेखेको छ। पितृलाई चाहिँ 7 दिन हुँदैन भनेर, 6 दिन हुँदैन भनेर पितृलाई चाहिँ गरुड पुराणमा 6 दिनसम्म हुँदैन भनेर लेखेको छ। तर किन त्यस्तो गरियो त भन्दा पहिला पहिला पूर्वकालमा हामी घाँस काट्न जङ्गल जानुपर्ने, नारी असुरक्षित थिए, त्यसैले पशुबाट हिंसा हुन्छ भन्ने डरले पनि हामीलाई सुरक्षितको हिसाबले पनि हामीलाई पर बस्नु भनेको है। त्यसरी कहाँ कहाँ लुकाएर लानुपर्ने, दुःख हुनुपर्ने त्यस्तो त्यो दर्द होइन। त्यसैले यी कुराहरूलाई मध्यनजर राख्दै हामी कोही पनि अशुद्ध र हामी कस्तो अभागी आज अशुद्ध भएछ भन्छन्, त्यस्तो होइन। हामी एउटा आमा बन्ने सौभाग्य, त्यसैले नारी प्रधान यो संसारमा मैले हजुरलाई हिजो पनि भने, किन भगवानले शक्तिलाई नाम पहिला दिएको? लक्ष्मी सम्पत्तिको खानी, सरस्वती ज्ञानको खानी, भगवती माता शक्तिको खानी भनेर सम्मान दिएको। त्यसैले लक्ष्मी नारायण र गौरी शङ्कर र सीता राम भगवानको पहिला नाम भन्दा पहिला शक्तिको नाम पहिला दिएको, किनकि धरती माताले जुन पृथ्वीमा कैयौँ प्राणीलाई सहेको छ नि त, सम्हाल अभिभार बोकेको छ नि त, भारी तपाईँ हामी जस्तोलाई भारी बोक्नु भएको छ, त्यो आमाले मात्रै त्यस्तो बोझ बोक्न सक्छिन् भनेर नै त्यसैले पहिला नारीलाई सम्मान गरेको। यत्र पूजन्ते नारी तत्र रमन्ते देवता, देवता रम्नुहुन्छ जहाँ नारीको पूजा हुन्छ। नारी पनि प्रतिव्रता नारी हुनु पर्यो, पुरुष पनि पत्नीव्रता पुरुष हुनु पर्यो, भगवान श्री राम जस्तै। यो कथाबाट हजुरलाई मैले पुरुषोत्तम कथा, अब हामी 3 वर्षसम्म बाँच्छौँ या बाँच्दैन मलाई थाहा छैन, यो महिनासम्म मैले पुरुषोत्तम कथा हजुरलाई सुनाएँ। यति बिचमा हामी रहन्छौँ रहँदैन थाहा छैन। पुरुषोत्तम महिना त 2 वर्षपछि तेस्रो वर्षमा आउँछ, तर तपाईँ हामी रहन्छौँ रहँदैन, हाम्रो हातमा जिन्दगी ग्यारेन्टी छैन। एकजना भाइले भोजन खाँदा खाँदै यहाँ अट्केर त प्राण गएको थाहा छ, एउटी आमा बाटोमा लडेर त प्राण गएको थाहा छ, हैन, बाटोमा हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर गएको त थाहा छ, प्लेनबाट झरेर मृत्यु भएको त थाहा छ भने नहीं भरोसा खिनको वर्ष मास दिन, ये तो दम पर बाँधिया तो भी भूल जात हक भजन। मलाई महिना दिन हजुरले साथ दिनुभयो। मैले केवल हजुरलाई परमात्मासँग प्रार्थना गर्छु, हे भक्त, हे परमात्मा, म घर घरमा गएर बोलाउन जान सक्दिनँ, कति घरमा जान चाहेर पनि म पुग्न सक्दिनँ, मेरो कार्यक्रम त्यत्तिकै टाइट हुन्छ। यहाँ कार्यक्रम हुनुभन्दा अघिल्लो दिनसम्म पनि कार्यक्रम थियो भने यहाँ सकेर भोलि पनि, आज पनि 3 ठाउँमा कार्यक्रम छ। त्यसैले हजुरको घर घरमा आउन नसके पनि हे परमात्मा सबैको मन मन्दिरमा बसेर पठाइस्यो है भनेर प्रार्थना गर्छु। र त्यो प्रार्थना सुनेर होला, हजुरको धुकधुकीमा परमात्मा बास बसेर होला, यो कार्यक्रममा आएर हजुरले मलाई साथ दिनुभयो, तन मन धनले सेवा गर्नुभयो। हजुरहरूलाई मैले कुन शब्दले धन्यवाद टक्राउँ, कुन शब्दले म कृतज्ञता व्यक्त गरौँ। आगामी 1 महिना माघ महिनामा पनि हामी हजुरसँग रहनेछौँ र यो वर्षको सोह्र श्राद्धमा म नेपालमा नरहने कारणले गर्दा, सोह्र श्राद्धमा म विदेशमा हुने कारणले गर्दा हजुरसँग नरहे पनि सबै पितृ आत्मा मोक्ष होस् भनेर विदेशमै बसेर प्रार्थना गर्नेछु भन्दै र पुनः माघ महिनामा हजुरको दर्शन पाउने नै छौँ। र प्रत्येक महिनाको 15 गतेको कार्यक्रमको बारेमा ज्येष्ठ नागरिकहरूसँग सल्लाह गरेर, समितिसँग सल्लाह गरेर हजुरलाई जानकारी दिइनेछ भन्दै र अब आउने भदौको 15 गते चाहिँ हजुर सकेसम्म सुनाकोठी नै आइबक्सेला, सकेन भने पनि यहाँ अब भजन कीर्तन हजुरले गर्नुभयो भने होला, के हुन्छ त्यस विषयमा हामी हजुरलाई जानकारी दिने नै छौँ। र 9 गते चाहिँ यहाँ हजुर एउटा गाडी प्याक भइसक्यो भन्ने खबर भएको छ, अरू जाने इच्छुकले सम्पर्क राख्नुहोला सुनाकोठी र चरेली मन्दिर जानको लागि। र आउनुहोस् भक्त सुन्दर साथी, एउटा मिठो भजनको आनन्द लिउँ। तत्पश्चात हामी अन्तिम मङ्गलाचरण गाएर आजको प्रसङ्गबाट बिदा लिनेछौँ। हजुरहरूलाई म जहिले पनि के सम्झिन्छु भने मेरो जन्म दिने आमाको त मलाई चेहरा थाहा छैन, मेरो जन्म दिने आमाको मुख कस्तो छ, गोरो छ कि कालो छ कि बरु हजुरलाई थाहा होला, मेरो आमा कस्ती हुनुहुन्छ भन्ने कुरा हजुरलाई थाहा होला, तर मेरी आमा कस्ती छिन् भन्ने कुरा मलाई थाहा छैन, मलाई कस्तो रूप हुनुहुन्छ मलाई थाहा छैन। त्यसैले मेरी आमाले मलाई छोडेर जानुभए पनि मेरी आमा भएर हजुर पाल्नु भएको छ। मेरो पिताजीले यति सानो उमेरमै हामीलाई छोडेर जानुभयो, 55 वर्षको उमेरमा छोडेर जानुभयो। हजुरहरू जस्तोलाई पिता भन्न लेखेको कारणले होला र मेरो मातृ शोकलाई तपाईँहरूले आपूर्ति गर्नुभएको छ। मेरो पिता शोकलाई हजुरले छोरी म हामी छौँ है, तिम्रो पिता हामी हौँ है भनेर यहाँ हाम्रा बुवाहरूले, ज्येष्ठ नागरिक बुवाहरूले पिता बनेर मलाई साथ दिनुभएको छ। अब बनिने आश्रम पनि हजुरकै आश्रम हो, माता पिताको आश्रम हो। त्यो आश्रममा हजुरले मलाई साथ सहयोग गर्नु नै हुनेछ, निरन्तर निरीक्षण गर्नु नै हुनेछ भन्ने भावनाले आमा बुवाको स्वरूप, अहिले बुवाको फोटो मैले यहाँ राख्न पाएको छुइनँ। यति 55 वर्षको उमेरमा संसार छोड्नु होला भन्ने थाहा थिएन, फोटो नै बनाएर राखिएन। त्यसैले पिताजीको फोटो त याद छ, अनुहार त, तर माताको रूप मलाई थाहा छैन, हजुरलाई थाहा छ। त्यसैले हजुर मेरो आमा, मेरो दिदीबहिनी, मेरो पिता, मेरो दाजुभाइ बनेर मलाई दाजुभाइ पनि दिनु भएन, हजुरलाई दाजुभाइ बनाउनलाई होला। त्यसैले एउटी दिदी त दिनुभएको छ, बहिनी पनि दिएको छैन, हजुरलाई नै आफ्नो बनाउनलाई होला। त्यसैले यति भन्दै, किनकि गाह्रो हुन्छ, हिजो राति 1 बजेसम्म सुतिनँ, अब फेरि यो माहौल, हजुरको दर्शन कहिले पाइएला भनेर। त्यसैले राजी परमात्मा श्री कृष्णको कृपा बनिरहोस्।